नमस्ते, आज हामी Finance and Tax Consultants Pvt.Ltd को एउटा गजबको अध्ययनमा आधारित रहेर तयार पारिएको यो एक्सप्लेनरमा नेपालको शेयर बजार अर्थात् हाम्रो नेप्सेको वास्तविक अवस्था बुझ्ने कोसिस गर्दैछौँ। शेयर बजार भनेको सधैँ तथ्याङ्क र मान्छेको मनोविज्ञानको खेल त हो नि। अहिले बजारलाई लिएर जताततै एकदमै धेरै हल्ला र कन्फ्युजन छ। आज हामी तिनै हल्लाहरूलाई चिर्दै यथार्थ के हो भनेर एकदमै सरल तरिकाले खोतल्नेछौँ। अहिले बजारमा कस्तो माहौल छ भने एकातिर चोक चोकमा सुनिन्छ बजार अब सकियो, सिधै 500 पोइन्ट झर्छ, मान्छेहरूमा एकदमै त्रास छ। अनि अर्कोतिर फेरि सुनिन्छ होइन होइन, यो त एकदमै गोल्डन चान्स पो हो त, स्मार्ट मनीले त भित्रभित्रै सेयर उठाइरहेको छ। बजारमा यस्तो चरम कन्फ्युजन बिरलै देख्न पाइन्छ। आखिर सत्य के हो त? के साँच्चै बजार क्र्यास नै हुँदैछ त? यसलाई छर्लङ्ग पार्न आज हामी मुख्य छवटा कुराहरू सरसर्ती हेर्नेछौँ। नेप्सेको अहिलेको अवस्थादेखि लिएर प्राविधिक सूचकहरू, म्याक्रो फन्डामेन्टल, आउँदै गरेका नीतिहरू अनि यो उतार चढावमा रिटेल लगानीकर्ताले आफ्नो इमोसनलाई कसरी कन्ट्रोल गर्ने र एउटा अनुशासित रणनीति कसरी बनाउने भन्नेसम्म पुग्नेछौँ।
ल, सुरु गरौँ नेप्सेको वर्तमान अवस्थाबाट। अहिलेको बजारको डाटा हेर्दाखेरि एकदमै स्पष्ट चित्र देखिन्छ। बजार अहिले 2720देखि 2785को एकदमै साँगुरो बाटोमा हिँडिरहेको छ।
प्राविधिक भाषामा यसलाई कन्सोलिडेसन फेज भनिन्छ। सजिलो भाषामा भन्दा यो एउटा यस्तो अनिर्णयको अवस्था हो जहाँ बजार माथि जान पूर्ण रूपमा विश्वस्त पनि छैन र तल झर्न प्यानिक भइसकेको पनि छैन। किन्ने र बेच्ने दुवै पक्ष अन्योलमा छन्। बजार अहिले ठ्याक्कै यही कारणले गर्दा एकदमै स्थिर र सुस्त महसुस भइरहेको छ।
यो कुरा त भोल्युम अर्थात् कारोबार रकम हेर्ने हो भने झन प्रष्ट हुन्छ। याद छ नि, बुल मार्केटमा दिनकै 10देखि 15 अरबको कारोबार हुन्थ्यो। तर अहिले कारोबार एकदमै सुकेको छ। सबैजना पर्ख र हेरको मुडमा छन्। जबसम्म ठूलो भोल्युम सहितको कारोबार हुँदैन तबसम्म बजारले कुनै स्पष्ट बाटो समात्ने छाटकाट देखिँदैन।
अब लागौं प्राविधिक सूचकहरू अर्थात् टेक्निकल इन्डिकेटरले के भन्दैछन् त्यतातिर। मूल्य एउटै दायरामा घुमिरहे पनि चार्टले भित्रभित्रै अलि फरक कथा भनिरहेको छ।
सरसर्ती हेर्दा चारवटा कुरा एकदमै महत्त्वपूर्ण छन्। पहिलो त भल्युम कमजोर छ, जसले किन्ने मान्छेहरूमा अझै कन्फिडेन्स नआएको देखाउँछ। दोस्रो, एमएसिडीमा बेरिस मोमेन्टम सुस्त हुँदैछ, अर्थात् बेच्ने प्रेसर पनि त्यति आक्रामक छैन। 50 दिने मुभिङ एभरेजले पनि बजार पजमै छ भन्छ। र सबैभन्दा ठूलो कुरा, बजारले माथि जान 2800को रेजिस्टेन्स तोड्नै पर्छ, नत्र तल 2700को सपोर्टलाई जोगाउनुपर्छ। बुलिस रिभर्सल अझै कन्फर्म भइसकेको छैन।
तर यहाँनिर एउटा एकदमै इन्ट्रेस्टिङ कुरा बनिरहेको छ, बलिन्जर ब्यान्ड स्क्विज। इतिहास हेर्ने हो भने जब यी ब्यान्डहरू यसरी खुम्चिन्छन् नि, यसले बजारको उतार चढाव एकदमै कम्प्रेस भइरहेको सङ्केत गर्छ। यसको सिधा अर्थ के हो भने आउने केही हप्तामै बजारले माथि या तलतिर एउटा ठूलो मुभ लिँदैछ। एउटा स्प्रिङलाई जोडले खुम्च्याएर राखे जस्तै हो यो अवस्था।
चार्टको कुरा त भयो, तर अब अर्थतन्त्रको यथार्थ अर्थात् म्याक्रो फन्डामेन्टल्स कस्तो छ त, त्यो पनि हेरिहालौँ। प्राविधिक सूचकले छोटो समयको दिशा देखाउँछन् भने म्याक्रो डाटाले बजारको जग कतिको बलियो छ भन्ने देखाउँछ।
अहिले ब्याङ्कको ब्याजदर कति तल आइसकेको छ हामी सबैलाई थाहै छ। साधारण बचतमा जम्मा 2.75% र मुद्दतीमा जम्मा 4देखि 5%। यो त हाम्रो महँगी दरसँग ठिक्क मिल्ने मात्रै हो। र इतिहासले सधैँ के देखाउँछ भने जब पैसा यसरी ऐतिहासिक रूपमै सस्तो हुन्छ, त्यो पैसा बिस्तारै बढी फाइदा खोज्दै सेयर बजारतिरै सिफ्ट हुने गर्छ।
अनि यो 74%को आँकडा हेर्नुहोस् त, यो अहिलेको सिडी रेसियो हो। यसको सिधा अर्थ के हो भने ब्याङ्कहरूसँग लगानी गर्न पैसाको थुप्रो छ, तर बजारमा ऋण लिने डिमान्ड एकदमै कम छ। यो प्रशस्त तरलता भनेको भित्री रूपमा सेयर बजारको लागि एकदमै ठूलो ब्याकअप हो।
फन्डामेन्टल यति बलियो हुँदाहुँदै पनि बजार किन अड्कियो त? यो एकदमै स्वाभाविक प्रश्न हो। यसको जवाफ आउँदै गरेका नीति र बाह्य जोखिमहरूमा लुकेको छ। हाम्रो नेप्सेको एउटा तितो सत्य के हो भने यो एकदमै रिटेल हेभी बजार हो। बाहिरका म्याच्योर बजारहरू जस्तो संस्थागत लगानी वा नियमित एसआइपीले चलेको हुँदैन यहाँ। यहाँ त फेसबुकको एउटा सानो अफवाह वा कुनै सामान्य समाचारले नै बजारलाई छिट्टै 10-20 पोइन्ट तलमाथि गराइदिन्छ। हाम्रो बजार पूर्ण रूपमा मान्छेको सेन्टिमेन्ट र भावनामा चलिरहेको हुन्छ।
त्यसैले अहिले सबै ठूला र अनुशासित लगानीकर्ताहरू केही मुख्य इभेन्टहरू कुरेर बसेका छन्। जेठ 15को बजेट, पुँजीगत लाभ करमा हुन सक्ने परिवर्तन, राष्ट्र ब्याङ्कको आउँदो मौद्रिक नीतिको सङ्केत र सेबोनले ल्याउने मार्जिन ट्रेडिङको कार्यान्वयन।
यी नीतिगत निर्णयहरू कस्तो आउँछन्, त्यसैले नै बजारको अबको ठूलो बाटो तय गर्नेछ।
अब लागौं आजको सबैभन्दा महत्त्वपूर्ण खण्डतिर, लगानीकर्ताको मनोविज्ञान। किनकि डाटा, चार्ट र नीति मात्रै बुझेर बजारमा टिक्न गाह्रो छ। आफ्नो भावनामा कन्ट्रोल गर्न सक्नु नै सबैभन्दा ठूलो कुरा हो।
विशेष गरी साना लगानीकर्ताहरू कसरी फस्छन् भन्ने यो रिटेल इन्भेस्टर ट्र्याप साइकल हेरौँ त। सुरुमा ओहो, सबैले कमाए, म चाहिँ छुट्ने भएँ भन्ने डरले आँखा चिम्लेर सेयर किनिन्छ। त्यसपछि बजारमा आउने हल्ला सुनेर प्यानिक भइन्छ अनि अन्तिममा डराएर एकदमै राम्रो फन्डामेन्टल भएको कम्पनीको सेयर पनि घाटा खाएर बेचिन्छ। बजारका हल्लाहरू ठ्याक्कै यही चक्रमा फसाउन डिजाइन गरिएका हुन्छन्। यसबाट बच्नु नै सफल हुने पहिलो शर्त हो।
अनि यो भनाइले एकदमै गहिरो अर्थ राख्छ। बुल मार्केटमा ऋण एउटा हिरो हो जसले नाफालाई कैयौँ गुणा बढाउँछ, तर साइडवेज या बियर मार्केटमा यो एकदमै खतरनाक भिलेन हो। अहिलेको जस्तो बजार कता जाने हो अत्तो पत्तो नभएको बेला ऋण लिएर मार्जिन चलाएर अल इन जानु भनेको आगोसँग खेल्नु जस्तै हो। यसले सम्पूर्ण पुँजी नै सखाप पार्न सक्छ।
त्यसो भए यस्तो कोलाहालपूर्ण हल्ला नै हल्ला भएको बेला एउटा अनुशासित लगानीकर्ताको रणनीति कस्तो हुनुपर्छ त? आउनुहोस्, अहिले अपनाउन सकिने एउटा ठोस रणनीतिबारे कुरा गरौँ।
यस्तो बेला आफूसँग सधैँ अलिकति क्यास राख्नै पर्छ, ताकि भोलि राम्रो अवसर आउँदा लगानी गर्न सकियोस्। एकैचोटि सबै पैसा नहाल्ने। हल्लाको भरमा चल्ने स्पेक्युलेटिभ स्टकहरूबाट त झन पूर्ण रूपमा टाढै बस्ने। बरु फन्डामेन्टल्ली बलिया, राम्रो प्रतिफल दिने हाइड्रो, ब्याङ्किङ र इन्सुरेन्स कम्पनीहरू बिस्तारै थप्दै जाने। र सबैभन्दा मुख्य कुरा, आफ्नो पुँजी जोगाउन स्टप लस नियमलाई कडा रूपमा पालना गर्ने। त्यसैले त भनिन्छ नि, धैर्यता नै सबैभन्दा ठूलो हतियार हो। शिकार कुरेर बसेको बाघ जस्तै कहिलेकाहीँ बजारमा केही नगरी बस्नु, आफ्नो पुँजी सुरक्षित राखेर सही कन्फर्मेसनको पर्खाइ गर्नु पनि एउटा गजबको रणनीति हो। एउटा अनुशासित लगानीकर्ता र सामान्य ट्रेडरलाई यही धैर्यताले नै छुट्याउँछ। अब अन्त्यमा एउटा ठूलो प्रश्न लिएर आजको यो एक्सप्लेनर बिट मारौँ। आउँदै गरेको बजेट र यी सबै नीतिगत उतारचढावको पूर्वसन्ध्यामा के बजारमा हल्ला र प्यानिकले जित्छ या धैर्यता र अनुशासनले? यो कन्फ्युजनको बेला प्यानिक भएर पुँजी गुमाउने कि अनुशासित भएर सही अवसरको पर्खाइ गर्ने? यसमा गहिरिएर विचार पक्कै गर्नुहोला। आजको लागि यति नै।